यदि तपाईहरुले पनि खल्ती अथवा इसेवामा आफ्नो ब्याङ्क अकाउन्ट लिङ्क गर्न खोजिरहनु भएको छ तर यो प्रब्लमले गर्दाखेरि लिङ्क गर्न सकिरहनु भएको छैन अथवा चाहिँ आफ्नो ब्याङ्क अकाउन्टलाई लिङ्क गर्ने तरिका थाहा छैन भने चाहिँ यो भिडियो पुरा हेर्नुहोला है त। अब सबैभन्दा सुरुमा चाहिँ आफ्नो मोबाइल वालेट खोल्नुहोला। अब त्यस पछाडि यहाँ माथि सर्चको अप्सन देख्न सक्नुहुनेछ, त्यहाँ थिचेर लिङ्क ब्याङ्क भनेर सर्च गर्न पनि सक्नुहुन्छ अथवा थोरै स्क्रोल गरेर यो लिङ्क ब्याङ्क भन्ने अप्सन खोज्न पनि सक्नुहुन्छ है त। अब लिङ्क ब्याङ्कमा थिच्नुहोला अनि लिङ्क ब्याङ्क अकाउन्ट भन्नेमा थिच्नुहोला। अब आफ्नो कुन ब्याङ्क लिङ्क गर्न लाग्नु भएको हो त्यो ब्याङ्क चुज गर्नुहोला। मैले चाहिँ मेरो एनएमबी ब्याङ्क लिङ्क गर्न लागेको भएर एनएमबी ब्याङ्क चुज गरेको छु। यसरी नै तपाईहरुले पनि आफ्नो ब्याङ्क चुज गर्नुपर्ने हुन्छ। अब त्यस पछाडि तपाईहरु यस्तो खालको इन्टरफेसमा आउनुहुनेछ। अब यहाँनिर चाहिँ आफ्नो अकाउन्ट नम्बर लगाउनु होला। अकाउन्ट नम्बर लगाइसके पछाडि लिङ्क ब्याङ्कमा थिच्नुहोला, त्यस पछाडि ओकेमा थिच्नुहोला। अब केही समय वेट गरिसके पछाडि हामीले यस्तो खालको समस्या देख्न सकिनेछ, जुन समस्याको चाहिँ आज हामीले यस भिडियोबाट समाधान गर्ने तरिका सिक्नेछौँ है। अब कुन ब्याङ्क लिङ्क गर्न लाग्नु भएको हो त्यो ब्याङ्क ओपन गर्नुहोला अनि अकाउन्ट लिङ्क कन्सेन्ट भन्ने पेजमा जानुहोला। अब यो पेजमा आइसके पछाडि इसेवा लिङ्क गर्न लाग्नु भएको हो कि खल्ती लिङ्क गर्न लाग्नु भएको हो कि फोनपे एप लिङ्क गर्न लाग्नु भएको हो त्यो चुज गर्नुहोला र यो साइडको बटन छ, यो बटनमा इनेबल गर्ने अप्सनमा थिच्नुहोला। अब त्यहाँ थिचिसके पछाडि तपाईहरुलाई यस्तो खालको अप्सन खुल्नेछ, यहाँनिर कन्फर्म गर्नुपर्ने हुन्छ। अब कन्फर्म गरिसके पछाडि तपाईको ब्याङ्कसँग लिङ्क भएको फोन नम्बरमा ओटिपी कोड जानेछ, त्यो ओटिपी कोड लगाउनुहोला। अब ओटिपी कोड भेरिफाई भइसके पछाडि फेरि ब्याक गरेर हेर्नुभयो भने तपाईको त्यो अप्सन चाहिँ इनेबल भइसकेको हुन्छ। अब फेरि आफ्नो मोबाइल वालेटमा जानुहोला अनि लिङ्क ब्याङ्क गर्नुहोला। अब ओके गरेर केही सेकेन्ड वेट गर्नुहोला। अब फेरि तपाईले आफ्नो मोबाइल नम्बरमा आएको ओटिपी कोडलाई भेरिफाई गर्नुहोला। यो ओटिपी कोड चाहिँ तपाईहरुको खल्ती अथवा इसेवा कुन नम्बरबाट खोल्नु भएको छ त्यस नम्बरमा आउनेछ है त। अब ओटिपी लगाएर भेरिफाईमा थिच्नुहोला। अब केही सेकेन्ड वेट गरिसके पछाडि हाम्रो ब्याङ्क अकाउन्ट चाहिँ मोबाइल वालेटसँग लिङ्क हुनेछ। यसरी चाहिँ तपाईहरुले सजिलैसँग आफ्नो इसेवा अथवा खल्तीमा चाहिँ ब्याङ्क अकाउन्ट लिङ्क गर्न सक्नुहुनेछ है त।